बाख्ली हो कि रे जेठामा यो? ल हेर्नु, यहाँ माथि फेरि अर्ग्यानिक चिज रहेछ फेरि, के हो यस्तो? ए खिउनी।
ए कति अप्ठ्यारो बाटो।
राम्रोसँग पढ्ने, त्यहाँ फेरि के हो तिम्रो यस्तो घाम ताप्ने हो कि यहाँ के हो यो घाम ताप्ने? हाल्दा हाल्दा रातै पऱ्यो। यहाँ फेरि अर्को छ अरे फेरि। फु जति राति त्यति बुढी ताती भन्छ जस्तो नगर्नु न, किन यस्तो यो भगवान्।
चापागाई थरको चाहिँ उद्गम स्थल भनेको देउपुर।
हजुर। ए
देउपुरबाट नै यो नेपालभरि छरिएका।
पर्वतको देउपुर। ए सबै समयमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। र म चाहिँ आज चाहिँ गाउँमा हिँडेको। गाउँमा चाहिँ किन हिँड्नु भन्नुहुन्छ भने त्यहाँ चाहिँ एकजना साथी आएको छ मेरो माथि कोखेबाट, पर्वतकै हाइएस्ट ठाउँ कोखेबाट चाहिँ। गाउँ हाम्रो एउटै हो, तर उसले चाहिँ माथि कोखे बस्छ क्या। र उसले चाहिँ दाउरा काट्नको लागि चाहिँ पुर्जी काट्नको लागि चाहिँ गाउँमा आएको छ। त्यसैले चाहिँ साथीले फोन गरेर भन्यो कि एकपल्ट भेटौँ न त अब साथी आएको मौकामा भनेर भन्ने कुरो गरेर यसो भेटघाट पनि गर्नु पऱ्यो। त्यसैले यसो गाउँतिर पनि घुम्नु पऱ्यो, अब यसो काम धन्दा पनि सकियो। त्यसैले म चाहिँ गाउँतिर हिँडेको। अब वहीँ गएपछि भेटौँला है त, अब साथीलाई भेटौँला। अब के छ त अनि माथि कोखेतिरको हालखबर?
अनि कोखेतिर बेसी चिसो छ।
चिसो छ है? ठाउँै चिसो त।
ठाउँै चिसो अहिलेको लागि त। अब
हो ल ठिक छ ठिक छ। अब मैले भने दाउरा काट्नको लागि पुर्जी काट्न आइयो।
पुर्जी काटौँ भनेर आएको, मान्छे भेटिने नि भन्ने पिरो हो क्या अरू त्यस्तै हो।
अलिकति उस भयो कि है। अब कति बज्यो अहिले 2 बज्यो होला, 2 बजे भेटियो होला नि।
2 बजी भेटिएला भन्ने आश जाउँ, आश राखेर जाउँ।
जाउँ के रे अब, यसो जाउँ एकछिन घुमाउँ न भए अब के भन्छ नि। ल ल गाउँ चाहिँ यस्तो घाम लगाएर घमाइलो भएको छ। ल ल हेर्नु, यहाँ माथि फेरि अर्ग्यानिक चिज रहेछ फेरि, के हो यस्तो? ए खिउनी। ल हेर त, ओहो यस्तो गजब छ। यसलाई तेलमा फ्राई गरेर हान्दा त बिहानको खाजा त किसिम हुन्छ त। त्यत्रो सिन्ट्युन रहेछ त। ओहो हामीलाई नि अलिकति दिनु न आँट्यो भनेर भन्नुहुन्थ्यो। अब कता पठाउने होला है। ल सुल्टी राजु कता हुनुहुन्छ? ठिक छ ल
Sino Festival.
फाल ल, अब गयो त खोलातिर। ल हजुर।
पानको बात पुग्यो।
घर त गजब बनेको छ नि त, घर त पुरो बजारी तरिकाले।
जारी बजारी।
ल तपाईँहरूले पछि लगाउनु ल। जेठाआमा नमस्ते। ओहो के बनाउन लाउनु भएको छ नि यस्तो थाहा पर है। ओहो के खोज्ने उहाँ हाम्रो कमल सरले चाहिँ पुर्जी काट्नु हुने भनेर।
ए अघि फोन गरेको तिमीले हो?
हजुर।
सुतिराख्नु भएको छ क्यारे तरुल खनेर।
9 महिना।
भन्नु त हाम्रो चापागाई भन्ने चाहिँ।
चापागाई थरको चाहिँ उद्गम स्थल भनेको देउपुर।
हजुर। ए
देउपुरबाट नै यो नेपालभरि छरिएका।
पर्वतको देउपुर। ए हाम्रो कमल चापागाईको नाम अनुसार यहाँ कुरो त्यस्तो आयो।
त्यस्तो हो।
ए ल
हाम्रो खुलानी सुलानी सबै देउपुर पुग्यो नि त।
देउपुर त्यो नेपालभरिकै चापागाईहरू देउपुरबाट त्यसो भएको आउनु त पहिला कहाँबाट आए?
हजुर, त्यहाँबाट विकसित भएका। हजुर।
नेपाल देउपुरमा आइसकेपछि नेपालभरि छरिएका
हो हो।
हो र। नभए ठिकै छ। पोखरा कहिले गएको र?
खै आज आउँछु, बेलुकातिर आउँछु होला, आउनु त भन्दै हुनुहुन्थ्यो।
ए अँ।
ल त नि अब काम कुरो निप्टाउनु भयो के रे?
निम्ति अब मेन कुरो चाहिँ अब ट्र्याक्टरको समस्या हुने हो भोलि फेरि।
निप्ट्यो अब पछि नि ट्र्याक्टरको होइन, भोलि फोन गर्नु न।
अनि फोन हानेको भोलि उता जाने हो अरे के अरे, अब मिलाउनु पर्ला नि यताउता।
हुन्छ ल त नि पछि अब माथि कोखेतिर पनि भेटौँ ल।
ल माथि कोठी आएर भेटौँला।
हुन्छ त ल ल ओके ल। यस्तो फार्मिङ भइरहेको छ, काउलीहरू गजब भएको छ।
म चाहिँ साथीले अब साथी चाहिँ गयो उसको काम सकेर, म चाहिँ फेरि अब ह्यारी बाहिर ल्याउनु जानु लागेको कि, उसको चाहिँ छुट्टी हुने बेला भयो नि त स्कुलमा, त्यही भएर ह्यारी बाहिर ल्याउनु जानु लागेको। अब उसलाई पनि लानु पर्ने, फेरि एक्लै हिँड्न कि सक्दैन अहिले, त्यही भएर चाहिँ म चाहिँ अब माथि स्कुलमा भेटौँला त। अब जाडो सिजन छ गाउँघरमा त, अब दाउरा त टिप्नै पऱ्यो नि। मैले पनि दाउरै टिपेर आएको कि, भिडियोमा चाहिँ मैले कैद गरिनँ। किन हाम्रो यो चाहिँ गाउँको चाहिँ गुम्बा हो यो, सुन्नुहोस्, एकदमै राम्रो बनाइएको छ यहाँ। फेरि पानीले हल्ला गरिरहेको छ। हेर्नु साथी, हाम्रो गाउँ चाहिँ निकै रमणीय छ। बाबु दाइले फेरि उहाँ फेरि के गर्नु लागेको छ, मुटु दाइले फेरि उहाँ। ओए ल हेरे भाइ जाऊँ। दिदी हजुर आराम हुनुहुन्छ? ए ल ठिक छ दिदी। हेलो हेलो हजुर।
म त एकछिन टाइम त बजुरसँग खेलेको।
ए हो ल चलो ल ल होइन ल चलो। हजुर चाहिँ होस्टेल बस्नुभएको छ यहीँ? ए त्यही भएर पो ड्रेस पनि नलाएर रहेछ त। ए हो, कस्तो भयो त एक्जाम? अँ राम्रोसँग पढ्ने, त्यहाँ फेरि के हो तिम्रो यस्तो घाम ताप्ने हो कि के हो यो घाम ताप्ने भनेर? ल ल राम्रोसँग पढ, ओके ल। फेल भयो भन्न सुन्न नपरोस्, त्यही हो। यो कानले चाहिँ यिनीहरू चाहिँ पासै भएछ भनेर सुन्न पाइयोस्, त्यही हो। ल ल ओके ल बाई बाई ल चलो। हेरे बाघले हो कि रे जेठामा यो कसम बाघले हो यो लगो।
कसको छ कुन?
कसको रहेछ नि त कुकुरले?
अँ त नि,
यो त अरू चिजले त अरू कुकुरले त कुकुर खुट्टा त अरू त केले गर्ने नि, केले गर्ने नि।
अँ त नि,
ओहो बाघको बिगी बिगी। ल जाऊँ आउनु ल। त्यही भएर एक्लै नै है भाइ, तिमी पढ्नु नि पर्छ, नपढ्नेलाई त फेरि बाघले फेरि
बाग्ली हो फेरि।
खतरा हुन्छ नि बाघ। बाघ त देखिनँ तर बाघ आउँछ के, बुझ्यो नि? त्यही भएर ऊ ल यस्तो के गरेको हो त्यस्तो? ओ नचलाउ चलाउ। हजुर बनाउ न बनाऊ पकाउ, मलाई पनि आउँछ त नि, बनाउनु तिमीले माछा बनाउनु कि I mean सिद्रा सिद्रा लिएको भाइलाई कति? ए ल ल ठिक छ ल। के भनेर प्याजमा पानी हाल्ने तिमीले रे? तिमीले हाल्छौ? ल आउनु त ल, प्याजमा पानी हाल्नु पऱ्यो, कस्तो भएको छ प्याज हेर्नु पऱ्यो एकपटक। कहाँ छ खोइ हाल्ने भाँडो? ल प्याजको बेला चाहिँ यस्तो भएको छ बल्ल। यो चाहिँ गाजर हो, यो चाहिँ मेथी हो, केराउ, यता साउ, यहाँनिर त बन्द पनि लगाइएको छ। त्यो चाहिँ ह्यारी भाइ हो। सर हालिदिनु पऱ्यो अब यहीँबाट, पाइप नजोडिराख्नु पऱ्यो यति। ए कसरी हो? ए त्यहाँ तल फेरि हाम्रो फुपूकोमा दाउरा काट्नु भएको छ, ट्र्याक्टरमा हाल्न जाने अरे। भगवान्, अब के गर्ने, अब भनेपछि जानै पऱ्यो है। उहाँ यहाँको चाहिँ दाउरा चाहिँ उहाँ देउपुर पुऱ्याउने हो रे, त्यही भएर चाहिँ एकछिन हालिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो गरेर फेरि अब हालिदिनु पऱ्यो एकछिन त, अब छरसिङ भएपछि त्यस्तो अलिकति हुनै पऱ्यो, त्यही भएर चाहिँ हिँडेको। यता आउँदा भाइ ल, यता आउँदा हो कि यता हो? हजुर हजुर। ओहो सुन्तला भाँगेर हाल्न पाइने, यता दिनु पऱ्यो।
लौ न भाइ।
ए पाऊँ न हामी पनि, लौ न। धन्यवाद। खाने के गरेछ? ए बेसार हो? ए
एउटा छ दिदी क्या, त्यो छ त्यो खा।
पाऊँ न हजुर।
हेराउनु दिएर यो त कान्छी भयो।
ए तर त्यत्रो कहाँ उचाल्न सकिन्छ, त्यहीँ बोका तल यसो मिलाएर
सानो त ए त्यो त बालन खोलेर एउटा छ क्या
खोला छोरी। ल ल हुन्छ, त्यति भयो भने पाइयो भनौँ न।
थाहा भएन
ए त्यो लाउनु, ए बचाऊ ए बचाऊ ए बचाऊ ए बचाऊ।
ए बचाउन।
एकछिन गरे।
ए आमा कति गाह्रो भयो नि, कति गाह्रो भयो नि फुपूलाई।
मैले बोकिदिनु पर्ने रहेछ।
माटै छ क्या।
माटै छ, अलिक झार्नुपर्छ त अनि। ल हजुर हजुर, त्यहीँको त्यहीँको सबै त्यहीँको।
कालो ऊ यता यता आइज भने यता।
अँ ल, ओ प्लिज thank you. ल म गएँ ल। ओ मुना के छ हौ हालखबर? आमा मुढा साउनीवाली त हेर त, आमा यस्तो यस्तो मुढा साउनीवाला यस्तो। ल ठिक छ ठिक छ, मैले यही लान्छु। यो यहाँ पनि छ नि त, त्यो पनि ठिक छ, लान्छ नि केटाहरू, बलियो बलियो छ नि त केटाहरू। एकछिन मुढा फालिदिनु पऱ्यो। मिलन मिल्दैन अब यस्तो छ अब। ल हुन्छ हुन्छ नि, अब कस्तो छ म त जस्तो भए पनि। ल यो कति अप्ठ्यारो बाटो यहाँ।
रोक रोक रोक्यौ।
हाल्दा हाल्दा रातै पऱ्यो। यहाँ फेरि अर्को छ अरे फेरि। अब त्यस्तो रात पर्ने बेलामा कहाँ झ्याङमा बसेर हुन्छ त नि अब, छोडो अहिले कहाँ। लौ न, ए रात पर्ने बेलामा ए कता हो के छ्यास छ्यास, ए भगवान्, ए कता हो, ए मेरो फुपू जति राति त्यति बुढी ताती भन्छ जस्तो नभन्नु न, किन यस्तो, ए भगवान्। रातै पर्दा त्यो अर्किन्छ, त्यो तान्नै सकिन्न, त्यो अर्किएको छ त्यो।
आउँछ आउँछ।
लैजाऊ, त्यही हो ल, ओके। भिडियो जान्छ नि त, मेरो थाहा छैन।
विश्राम सुनार।
त्यही त नि, बिसान सुनारमा हेर न सर्च गरेर। ल तपाईँहरू पनि जानिन्छ ल नि अब स्याटमा अब।
चिसो हावा खाँदै।
ल म पनि लाग्छु अब। अब दुई फुटी छ अरे, अब त तपाईँहरूको दुई फुटीमा अब
ए के को ओ गयो।
ल रातै पऱ्यो, जोगाड जानु होला। ल ल ओके ल ओके ल ल ल ओके ल।
ल गयो भाइ।
चलो हामी पनि चलो अब हामी पनि। त्यो त म एकछिन त्यहाँ त्यो फुपूलाई सहयोग गरिदिनु भनेको नि रातै पऱ्यो त्यसले। ए हो र, ल जाऊ जाऊ जाऊ। यस्तै बच्चाहरू ह्याप्पी नै छन्। अब आजको भिडियोमा यति दिन चाहन्छु र यति भिडियो साथ दिनु त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु। आउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभरात्रि।